हो कि आजको दिनमा मैले धेरै प्रयत्न गरेँ, प्रयत्न गर्दा गर्दै पनि मेरो छोरा सिद्धार्थ गौतमले कुरो मानेन, तिलौराकोट राजदरबारमा आउन पनि मानेन। त्यसले गर्दाखेरि मैले धेरै प्रयत्न गर्दा गर्दै पनि आज कपिलवस्तुको कुदानको स्थानमा मेरो छोरा सिद्धार्थ गौतम आउन मानेको हुनाले आज हाम्रा प्यारा जनताहरू धेरै खुसी मनावौँ। आजको दिनमा दीप प्रज्वलन गरौँ हर्ष उल्लासको साथ। हाम्रा प्यारा जनताहरू सबै आजको खुसीको दिनमा फुलको पनि साटासाट गरौँ। आज धेरै खुसीको दिन हो। त्यसले गर्दाखेरि सबै जनतामा मेरो हार्दिक अनुरोध छ कि कपिलवस्तु जनतावासीहरू सबैले आजको दिनलाई एउटा तिहारको रूपमा मानेर आज पूर्णिमा तिथिमा सबै हर्ष उल्लासको साथमा दीप प्रज्वलन गरेर फुल साटासाट गरेर आजको दिनमा यो कुदानको ठाउँलाई हर्ष उल्लासको साथमा खुसी मनाऊ, दीप प्रज्वलन।
संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। संघं शरणं गच्छामि। बुद्धं शरणं संगच्छामि।
सावधान, सावधान। गौतम बुद्धको आगमन भइसकेको छ। सावधान।
बुद्धं शरणं गच्छामि। संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। संघं शरणं गच्छामि।
आज मेरो छोरा सिद्धार्थ गौतम बुद्धको रूप धारण गरेर यहाँ कुदानमा पुगिसकेको छ। धेरै खुसीको आज दिन हो। आज यो खुसीमा हामी यहाँ सबै जनताको बीचमा हाम्रा प्यारा कपिलवस्तुवासी, नेपाल राज्यवासी सबै जनताहरू उपस्थित हुनुहुन्छ। सबैको बीचमा फुलको साटासाट र मेरो प्यारा सिद्धार्थ गौतम बुद्धको आज स्वागत गरौँ। स्वागत गरिसकेपछि हामी आजको दिनलाई एउटा पर्वको रूपमा लिएर आजको दिनलाई रानी यशोधरालाई बाँधी यो दरबारमा पेश गर्ने।
सावधान, सावधान। रानी यशोधरा र राहुल राजाको आगमन भइसकेको छ।
युवराज राहुलको दरबारमा आगमन भइसकेको छ। यो दरबारमा सबैको बीचमा मेरो प्यारो छोरा सिद्धार्थ गौतम बुद्ध पनि यहाँ आज कुदानको ठाउँमा धेरै प्रयत्न गर्दा गर्दै आज मानेको हुनाले आज यहाँ राजदरबारमा नमानेको।